बाउसँग चाहिँ किन जोडिस्, त्यसको बाउलाई चाहिँ किन भन्यो, त्यसको बाउलाई मैले केही भने होइन कि।
तुलसाले ठिक जे भनेछ, तुलसाको त म 100% सपोर्ट गर्छु।
मेरे अब्बू के साथ मैं मिला दूंगी, आइए मेरे अब्बू के साथ यस्तो गरे हो नि त।
अर्काको पोइ फसाएर बस्ने आइमीहरू के साथी हो, ठाउँ ठाउँमा छ होला है।
कस्ती खालकी केटी इज्जत नभए कि भनेर नाना थरीको शब्द दिइन्छ।
ए हो, टिकटकमा भिख माग्ने आइमाईहरूलाई पनि ठोका ठोका। पाकिस्तानीबाट नेपाल आएको बुहारी हो, I support.
धेरै कुरा बोल्न चाहिन के, भाइको कुरा सुन।
रङ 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 बनाइदिए।
उसलाई अर्का घर झगडा हेरेर काम हुन्छ भने।
बाउसँग चाहिँ किन जोडिस्, त्यसको बाउलाई चाहिँ किन भन्यो, त्यसको बाउलाई मैले केही भने होइन कि। उसले नै मलाई चाहिँ के भन्यो भने मेरे अब्बू के साथ मैं मिला दूंगी, आइए मेरे अब्बू के साथ यस्तो गरे हो नि त। अनि मैले चाहिँ त्यसको अब्बुको चाहिँ उठ्छ कि उठ्दैन, अब त्यो अब्बुसँग गएर सुतेर होला नि थाहा पाएको भने हो मैले। उसले स्टार्ट गरायो क्या मेरो अब्बुको साथ। यसो हामीले कहिले पनि इमेजिन गर्छौँ आफ्नो बाउको साथमा अर्को कोही मान्छेलाई भन्न सोच्न सक्छौँ हामीले कहिले? नाक सफा गर्नुहोस्, फोहोर के र नाकको पेची हो, नाकको पेची हो, नाकको पेची। आँखा चाहिँ सफा गरे हुन्थ्यो बरु।
आइपुग्यो भने मेरो त क्यारेक्टरमा जेसुकै बोल्यो भने बालै फरर क्या, बाल हो। गइसक्यो जिन्दगीको यी यो चरित्रमा असर पर्ने उमेर, कसैले के भनेर मन दुख्ने उमेर होइन, कसैले ए तँ त यस्तो रे भन्दाखेरिमा ध्रुक्क रुने उमेर, त्यो उमेर त्यो फेज मैले पार गरिसकेँ। अब चाहिँ बाल लाग्दैन। तर बेबीसम्म आइसके, बेबीमा आएपछि त्यो पनि त्यो डिएनएको कुरा गरेँ नि त त्यसले, त्यसपछि मैले त्यसलाई दिए हो नि त। मेरो छोरीको डिएनए खोज्ने मान्छेले त पहिला आफ्नो लोग्नेको डिएनए खोज्नु पऱ्यो नि त, परेन? डिएनए नै नगरिकन त्यो कहाँको हो के हो परेन? आइपुग्यो भने मेरो त क्यारेक्टरमा जेसुकै बोल्यो भने बालै फरर क्या, बाल हो। गइसक्यो जिन्दगीको यी यो चरित्रमा असर पर्ने उमेर, कसैले के भनेर मन दुख्ने उमेर होइन, कसैले ए तँ त यस्तो रे भन्दाखेरिमा ध्रुक्क रुने उमेर, त्यो उमेर त्यो फेज मैले पार गरिसकेँ। अब चाहिँ बाल लाग्दैन। तर बेबीसम्म आइसके, बेबीमा आएपछि त्यो पनि त्यो डिएनएको कुरा गरेँ नि त त्यसले, त्यसपछि मैले त्यसलाई दिए हो नि त। मेरो छोरीको डिएनए खोज्ने मान्छेले त पहिला आफ्नो लोग्नेको डिएनए खोज्नु पऱ्यो नि त, परेन? डिएनए नै नगरिकन त्यो कहाँको हो के हो।
तुलसालाई किनभनेदेखि तुलसाले केही भनेकै छैन, नभनिकन उसले चलाकी हो। उसले पहिला नेपाली चलायो, नेपालीलाई चलाएको, चलाए पछाडि चाहिँ उसले मस्त हाने, सबैजनाले हानेको होइन, सबले हानेका हुन्, तुलसाले मात्रै हानेको होइन। त्यसमा तुलसाले ठिक जे भनेछ, तुलसाको त म 100% सपोर्ट गर्छु। तुलसाले बोलेको कुरामा त म 100% समर्थन गर्छु त्यसको लागि।
एउटा कुरा अलिकति मलाई।
म मुस्लिम हो, म हाल नेपाल हो। यहाँ सुन्नु है, मलाई तुलसा बहिनीले भनेको कुरा एउटा के मन परेन भने, तपाईँले सुन्नु भएको छ होला होइन उहाँले बोलेको। यहाँ सुन्नु, म कसैको सपोर्ट होइन, किनकि मुस्लिम समुदायमा उसले मुस्लिमले यसरी गर्छ, उस्तरी गर्छ, काकाले गर्छ, यो कुरामा तपाईँ के बोल्नुहुन्छ भन्नु त? तपाईँले यो कुराको आवाज उठाइदिनु न, यसरी नबोल भन्नु सक्नुहुन्न तपाईँले?
यस्तो क्या, अब हामीलाई अब नजिकबाट हामीले तपाईँहरूको समुदायलाई हामीले कहिले पनि एनालाइसिस गरेका छैनौँ है।
भन्नु त। होइन, तपाईँले यो कुरा त राखिदिनु सक्नुहुन्छ नि। के उसले सोच्यो होला नेपालमा हामीहरू छैनौँ, मुस्लिम छैनौँ, हँ? के सबै पाकिस्तानको मात्र हुन्छ मुस्लिम? हो, यो कुरालाई तपाईँ किन राइट भनेर जानुहुन्छ? त्यति मात्र हो कि तपाईँको म फ्रेन्ड हो एउटा होइन।
यता सुन्नु, यता सुन्नु गोल दाजु, तपाईँ अलिजेले सारा नेपालीले दोष लाउँदा तपाईँको मुखमा के मुजी लाँडो हालेर बस्छ रन्डीको छोरा खाते मा चिक्नी, रन्डीको बान मा चिक्नी।
अलिजेको कुरा छोड्नु
ए मेरो भाइ,
अब हेर्नु, यस्तो यस्तो व्यक्ति छ, अब तपाईँ के भन्नुहुन्छ ल भन्नु त, ल भन्नु त।
यस्तो क्या, म तपाईँलाई के भन्छु भनेदेखि तपाईँहरूको समुदायमा भन्दाखेरि यस्तो भयो अहिले होइन, तपाईँहरूलाई
सुन्नु, म अहिले तपाईँसँग रियल आइडी चढाउँछु कि म को भनेर होइन, म एउटा मुस्लिम हो
सुन्नु न, होइन सुन्नु न, म एउटा कुरा के भन्छु नि, तपाईँहरूको समुदायमा तपाईँहरूको कम्युनिटीमा हान्दाखेरि यस्तो भएन भनेदेखि हिजोको दिनमा चाहिँ तपाईँहरूकै समुदायको मान्छेले चाहिँ तेस्रो लिङ्गीहरूलाई चाहिँ हिजोडे छक्के भनेर चाहिँ डोमिनेट गर्न मिलेको थियो नि होइन र? भन्नु त्यो भनेको हो कि हो नि?
यो विषयमा यहाँ सुन्नु न, म तपाईँलाई भन्छु कि उसले पनि अब के भनेको छ, यो कुरामा त उहाँले माफ मागिसकेको कि मागे या नमागे, माफ माग्यो भनेर यो त अब सबैलाई थाहा छ होइन। अब मलाई त्यो विषय थाहा छैन। यहाँ सुन्नुहोस्, एउटा के हो भने तपाईँहरूले यसरी आवाज उठाउँछ भने हामीले पनि उठाउनु त पायो नि त।
हामी पनि एउटा मुस्लिम हो, मुस्लिममा त्यसरी पेलेर त बोल्न पाइँदैन नि।
नेपालमा हुनुहुन्छ, म पनि, म अहिले तपाईँ नेपाली, म नेपाली होइन।
पाकिस्तानीबाट नेपाल आएको बुहारी हो। I support Eliza, good job, well done. यो टिकटकमा भुक्ने भिखारीहरू, आइमाईहरू, काम नगरी खाने, अरूलाई लुट्नेहरूलाई मजाले भना हुन्छ भने भुताला नेपालीहरूलाई, भुताला नेपाली छक्काहरूलाई भुताला। रियल छक्का त आएर पुरस्कार पाइहाल्यो, सबैलाई भुताला कुटा। पहिलो कुरा त तिम्रो के अरे सासु नै अलच्छिनी, बुहारीलाई आरोप लाउने, बुहारीलाई चाहिँ कसरी छोरासँग छुटाउँछु भनेर अनेक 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 नाटक गरेर हुन्छ। हाँ, कहाँबाट आएको तिम्रो के अरे सासु चाहिँ? बरु तिम्रो सासूको दाजुभाइहरू त राम्रो राम्रो रहेछ त नि। एलिजा बुहारी, वेल डन, गुड जब। नेपालीहरूलाई त ठोका ठोका। नेपालका गई गुज्रेका र विदेश गएर कहाँ कहाँ बसेका आइमाईहरू, तिमीलाई देखेर जल्नेहरूलाई सबैलाई ठोका। Good job, good job Pakistani बुहारी, वेल डन, वेल डन, स्याबास स्याबास, ठिक ठिक, गुड जब बुहारी, गुड जब। ए हो, टिकटकमा भिख माग्ने आइमाईहरूलाई पनि ठोका ठोका, सबैलाई ठोका, स्याबास। पाकिस्तानी बुहारीको सपोर्टमा है म चाहिँ, किनभने म बोले यहाँनिर कतिजनालाई हिजो अस्ति तिम्रो सासूले, यी बुहारीको सासूले चाहिँ छोरा बुहारीलाई आरोप लगाएर मैले बित्थामा त्यो आइसलाई गाली गरेछु होइन। अनि तिम्रो सासूलाई पनि भुताल्ला है बुहारी, तिम्रो सासू पनि बेहोरा छैन, तिम्रो सासूको पल्टी जस्तो लाग्छ। नेपालीलाई ठोका ठोका।
धेरै कुरा बोल्न चाहिन के, भाइको कुरा सुन।
बाउले यो, बुहारीको भाइ बहिनीले यो भनेर बोलेको छ, त्यो देखेर भन्न सकिँदैन नि त। त्यो देखेपछि जसले नि बोल्छ क्या, बुझ्यौ नि? यसलाई घर झगडा भन्दैन क्या, यसलाई नौटङ्की इमोसनल ब्ल्याकमेल गरेर मान्छेबाट लाइक भ्यू कमाउने होइन, पैसा कमाउने भन्छ क्या।
यहाँ त झन् मैले यति क्लिप्स मात्रै राखिदिएँ, यो भाइको गएर भिडियो हेर्नु कि समग्रमा हामीले बोल्न खोजेको, हामीले भन्न खोजेको सबै कुरा उसले भन्दा छ, मजाले मिलाई मिलाई भन्दा छ प्रेम भाइले। गएर ढुक्क भएर सुन, अनि तिमीहरूको दिमागमा त्यो खाँदा पनि बुझ पनि, अझै बुझेन भने अब के भन्नु, केही भन्न सक्दिनँ। यत्रो बुझाउँदा बुझाउँदै पनि नबुझिदिएपछि अबुझहरू, लाज पचेका थेतराहरू है, त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नु हुँदैन। म यस्तो नकचरा चाहिँ नभन्ने, त्यस्तो भन्नु हुँदैन है, बुझ्नु है। यो भने नि घर झगडा भनेको घरभित्र हुन्छ, टिकटक झगडा भएपछि हामी पनि बोल्नुपर्छ, हामी पनि टिकटकर हो के, बुझ्दैन कुरा, प्लिज प्लिज बुझ न फेरि। Okay okay, love you all. कस्तो दामी भयो।
ओए, तैँले नयाँ कन्ट्रोभर्सीको बारेमा थाहा पाइस्?
त्यही त भने, त्यसले पिँजडा भनिछ यार।
ए मुला, अर्का घर झगडा हेरेर काम हुन्छ भने यार।
त्यो कलेक्सन वालीले झन् यस्तो खतरा भनी यार।
त्यही भनेको, बलेको आगोमा पेट्रोलै हालिदियो, त्यसले त रङ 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 बनाइदिए।
ए इन्टरनेट मिडियामा आएर फेम पाउनको लागि मान्छेले जे नि गर्छ।
समाजमा के भइरह भन्ने कुरो त थाहा पाउनु पर्यो नि। त्यहाँ कुलङ्गार छोरा, त्यस्ता छोरा हुन्छन्, छ्या, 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 छ्या,
पछि गएर तँ पनि त्यस्तै भइस् भने सोच्नु पर्दैन।
अनि
अर्काको घर झगडा हेरेर पाउँछौ चाहिँ के?
कस्तो त्यो झगडा होइन नि यार, यो त राष्ट्रियतामाथिको क्वेसन होइन।
लाइभ आएछ नि यार।
के भन्छ तुलसाले?
होइन, अहिले पनि कति कुराहरू के मैले यस्तो हेर्दाखेरि चाहिँ, एनालाइज गर्दाखेरि चाहिँ मान्छेहरूले आयुषलाई कसैले केही पनि भनेको छैन क्या, आयुषलाई सबैले कसैले केही भनेको छैन, उसलाई मात्रै भनिरहेछ क्या। भन्दाखेरि चाहिँ उसले के बोलेको थियो र त उसलाई भनिरहेछ त नि।
फर्स्टमा त हेट, फर्स्टमा त के भयो?
सासु र छोराको बिचमा ऊ मुछेको हो के, उसले बोल्नै नपर्ने ठाउँमा बोलिदियो के उसले।
ए बोलेको पनि यस्तो भएको के ड्याडीगल त क्लिपहरू चाहिँ पहिला अरू मान्छेलाई भनेका क्लिपहरू आमालाई भन्यो भनेर जोडेर हालिदिएका छन् के, यति हेट फैलाछन् के।
होइन होइन, पहिला उसले आमालाई लाइमै भनेको, लाइमै भनेको आमालाई भनेको।
सुन्नु न, त्यो कुरा हो, तर हेट फैलाउनलाई जति छ नि, जति आयुषले भनेछ नि त्योभन्दा डबलै भनिदिएछन् कि मान्छेहरूले। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन कि?
खासमा अलिजेले बोल्नुपर्ने जरुरी नै थिएन कि, आमा छोराको कुरा थियो, आमा छोराको कुरामा सल्टिन्थ्यो खास भन्ने हो भने।
दिदी यस्तो हो कि यिनीहरूले त्यतिखेर भर्खर भ्लग निकालेका थिए होइन, ठ्याक्क बोल्यो अनि युट्युबमा, युट्युब यिनीहरूले के गर्यो, युट्युबबाट बोलेर निकाल्यो, भिडियोहरू निकाल्यो, युट्युबमा गएर त्यो बेलाको भिडियो हेर्दा कति कति धेरै भ्युज आएको छ गएर हेर्दा।
भ्यू त यार पहिला सबभन्दा धेरै भ्यू त आएको नेपाल आएको भिडियोमा हो कि, नेपाल आएको थियो नि फर्स्ट भिडियो, त्यो भिडियोमा छ सबभन्दा धेरै त।
अनि इन नेसनल आमाजु सासू, अलिजेका नेसनल आमाजु सासूहरूले चाहिँ ओहो, बुहारी बुहारी कति भनेका के, कति भनेको?
रोइरहेको थिएँ को म त, मेरो भाइ
आफ्नो घरको बुहारी,
के कति सहन सकेको भन्दा
आफ्नो घरको बुहारी, भाइ बुहारी, आफ्नो घरको बुहारीलाई चाहिँ उनीहरूले कस्तो ट्रिट गर्छ, कस्तो गरिरह होला, त्यो कहाँको कहाँकोलाई चाहिँ हाम्री बुहारी हाम्री बुहारी। पहिला आफूले आफूलाई सपोर्ट गर्न सिकाउनु। अनि
बुहारी पनि भन्न पाइयो, बहिनी बुहारी सबै भनेर सपोर्ट गर्न पाइयो, तर सहीलाई सही गलतलाई गलत त भन्नु पर्यो नि त।
गलत त्यही त।
होइन, हामीले बिचरा पाकिस्तानबाट आएको केटी भनेर हामीले बुहारी नै नभन्ने, बहिनी नै नभन्ने होइन, हामीले त हार्टली welcome गरेको हो नि त खास त।
म नारी, म ट्रान्सजेन्डर, म एकल आमा। मैले छोटो कपडा लगाएँ भने because of my attire मेरो नेपाली समाजमा मलाई क्यारेक्टरलेस, कस्ती खालको केटी, इज्जत नभए कि भनेर नाना थरीको शब्द दिइन्छ। म कोही केटा मान्छेहरूसँग बोलेँ भने मेरो इज्जत जान्छ अरे, म बोल्नु हुँदैन अरे केटा मान्छेहरूसँग, मैले केटा मान्छेहरू साथी बनाउनु हुँदैन अरे, मेरो क्यारेक्टरमा औँला उठाइन्छ, कस्तो खालको केटी हो, केटासँग हिँडेकी थिए, केटासँग डुलेकी थिए भनिन्छ। फेरि यहाँ पनि मेरो क्यारेक्टरमा प्रश्न गरिन्छ। म एकल आमा, म कोही केटा मान्छेहरूसँग बोलेँ भने फेरि मलाई बुढा कलेक्सन, केटा कलेक्सन भनेर नाना थरीका शब्द ह्यासट्यागहरू दिइन्छ। म बोल्नु हुँदैन अरे, म एकल आमा, बोल्नु हुँदैन अरे, इज्जत जान्छ अरे। ए नेपाली समाज, तेरी ऐसी की इज्जत, तेरी ऐसी की तेसी। कस्तो इज्जत, क्यासा इज्जत, कौन सा इज्जत? तिमी नेपाली समाजले आफ्नो इज्जत होइन, माथिदेखि तलसम्म आफै लगाऊ। म जोसुकैसँग बोल्छु, म बोल्छु, मेरो अधिकारको कुरा हो, that's my right. Nepali समाज, तिमीहरू कहिले केटा मान्छेहरूलाई प्रश्न गर्न सक्यौ? हिम्मत छ तिमीहरूमा प्रश्न गर्न सक्यौ? सधैँ तिमीहरूले नारीलाई चाहिँ नराम्रो भन्छौ नि, प्रश्न नारीहरूलाई मात्र त उठाउँछौ नि, सधैँ नारीहरू गलत। यहाँ त केटा मान्छेहरू त नगलत, उनीहरू त सती सावित्री हुन्छ नि, उनीहरू त एकदम राम्रो व्यक्ति होइन। केटा मान्छेहरू केटीको मात्र क्यारेक्टर जानिरहेछ होइन हाम्रो नेपाली समाजमा। अब मलाई पनि एकचोटि म थमेलमा हिँड्दाखेरि मलाई 3-4 जना केटाहरू आएका थिए बोल्न, मेरो इज्जत गयो होला होइन, मेरो मात्र इज्जत गयो। यहाँ त्यो आउने केटाहरू थियो मलाई जाम जाम भन्ने केटाको इज्जत गएन त, फेरि जाँदैन अरे केटा मान्छे।
अर्काको पोइ फसाएर बस्ने आइमीहरू के साथी हो, ठाउँ ठाउँमा छ होला है, तपाईँहरूको गाउँतिर पनि छ होला, तपाईँहरूको ठाउँतिर पनि छ होला होइन, हरेक ठाउँमा हुन्छ क्या, हरेक ठाउँमा, हरेक ठाउँमा भनौँ नि, चोक चोकमै, गाउँ गाउँमै क्या, सबै ठाउँमा हुन्छ है। प्राय मान्छेहरू सुनिरहन्छ नि, त्यो फलानाले त फलानाको पोइलाई यस्तो दुःख दिएछ, फलानाले त त्यो फलानाको पोइ त अर्कोसँग लागेछ रे। ल पोइ कोसँग लागिरहेछ त? एउटा आइमाईसँगै लागिरहेछ नि त होइन, जो भने एउटा आइमाई त हो त्यो। त्यसको घरमा स्वास्नी छोरा छोरी सबै देखि देखि त्यसको आँखा फुटेको के साथी हो। अनि अर्का पोइ ल्याएर अल्मलाएर राख्ने होइन, आफ्नो कोठैमा भए पनि ल्याएर राख्ने क्या, जानै नदिने बुढीको छेउमा 2-4 दिन त्यहीँ राखिदिने क्या, अनि पैसाहरू धुत्ने होइन, अनि बुढीलाई चाहिँ बहाना गरेर के के गरेर कहाँ के गर्नु छ भनेर घरबाट खर्च बोकेर हिँड्दिने, अनि त्यो रन्डीकोमा गएर सबै सिद्ध्याउने है।
अब मलाई मगन्तीहरूको चाहिँ एकदमै झटारो आउन सक्छ साथीहरू, तर झटारो आयो भन्दैमा म चुप्प बस्न चाहिँ बस्दिनँ। सधैँभरि अन्यायको विरुद्धमा न्यायको पक्षमा बोल्ने, राम्रो कुरा बोल्ने, अनि राम्रो कुरा वकालत गर्नलाई म कोहीसँग पनि डराउँदिनँ, ओके। अनि तुलसा दिदी धेरै धेरै दुःख पीडा सङ्घर्ष एकदमै धेरै स्ट्रगल गरेर आफ्नो लाइफ बनाउनु भएको छ। तुलसा दिदीसँग मगन्ती मात्र होइन, ऊ मात्र होइन, नेपालका हरेक लाइभमा बसेर भिख माग्ने भिखारीहरूले उसँग दाज्न मिल्दैन। जो अहिले तुलसा दिदीको खेदो खन्नु भएको नि मगन्तीहरूको यो ग्रुप के, तिमीहरूले तुलसा दिदीसँग त सक्दैनौ बाबा, सक्दैनौ। सक्छौ भने उसको जस्तो मेहनत गर, उसको जस्तो बिजनेस गर्न सिक, बुझ्यौ नि? टिकटकमा दिनरात बसेर रातिको 1-2 बजीसम्म नसुतिकन हाई हाई गर्दै थापेर हात थापेर बस्न लाज शरम लाग्दैन? अनि चाहिँ उसैलाई उल्टै गाली गर्ने। ऊ त हरेक उसको कहानी थाहा छ तपाईँहरूलाई, तिमीहरूलाई थाहा छ? खुब बोल्न आउँछौ, तुलसालाई नराम्रो यस्तो रे, बुढा कलेक्सन रे भन्यौ, नाम राख्यौ। तिमीहरूको पहिला आफ्नो अनुहार ऐनामा हेर्ने गर कि, बुझ्यौ नि? अरूलाई भन्नुभन्दा अगाडि।
मगन्तीहरूको ग्याङ हो नेपालमा त अहिले त मगन्तीको ग्याङ त तुलसा दिदीमाथि खनेको रहेछ। मलाई त साह्रै चित्त नबुझेर भनेको साथीहरू, तुलसा दिदी भनेको एउटा यस्तो महिला हो नि, ऊ जस्तो तिमीहरू कहिले पनि बन्न सक्दैनौ। तिमीहरूको जिन्दगी भिख मागेरै जान्छ। ओके।
हुन त एलिजेको यो म्याटर क्लोज भइसक्यो होला होइन, हामी बोल्न ढिला भयौँ, तर म त रिसले यस्तो आएको कि कसम म त राम्रोसँग सुतेको पनि छैन क्या। त्यो बुढा कलेक्सनले बोलेको शब्दहरूले गर्दाखेरि नि, ओ my God.
दिदी तिमी जस्तो छौ नि, प्लिज हामी सारा नेपाली रिक्वेस्ट गर्छौँ, आफ्नो छोरीलाई चाहिँ आफू जस्तो नबनाउनुहोस् प्लिज, बुझ्नुभयो नि? तपाईँ जति नै
अनि सुन यता सुन न, के अरे त्यो छोरी छ नि बिचरा, त्यो 12 वर्षको छोरी है, त्यो सानो बच्चा, त्यो बच्चाले बुझ्नै हुन्थ्यो भने नि उसले कहिले पनि मेरो मामु ठिक छ भनेर भन्दिनँ होला कि, बुझिस् नि। त्यो आफ्नो मामुलाई सपोर्ट गर्दिनँ क्या त्यसले, त्यो सानो बच्चाले। किनकि यार लाइभमा बसेर यत्र दुनियाँ संसारले नेपाली भन्न पनि लाजै हुने बेला भइसक्यो क्या हामीलाई त। हामी वीर गोर्खाली गोर्खे यान त्यान होइन, कति धेरै हामी प्राउड फिल गर्थ्यौँ नि त। अहिले त दुई चारजना भरौटे थाङ्ना आइमेहरूले बुढा कलेक्सनहरूले गर्दा त इज्जत पुरै डामाडोल हो। हुन त आन्टी तपाईँले सही कुरा गर्नुभएको हो, तर हामीले त्यो बच्चालाई यसरी नै अट्याक गर्नु त गएको छैन नि। कसैले चाहिँ बाउसँग पनि जे पनि भन्न मिल्ने, अनि उसको खुट्टा यस्तो, आँखा यस्तो, मुख यस्तो, नाक यस्तो, सबै त्यस्तो भन्न मिल्ने, अनि उसले चाहिँ सानो कुरा गर्दाखेरि यत्रो पहाड
नाक यस्तो किन हो?
आफ्नो आफ्नो घर, आफ्नो घरको, आफ्नो देशको भनेर चाहिँ चाट्ने, अनि अरूको देशको भनेर चाहिँ काट्ने हो र? गलतलाई गलत, सहीलाई सही भन्न चाहिँ सिक्नुपर्छ ल। अरू चाहिँ जो जो रिसाए रिसाओस्, चाहे आफ्नो बाउआमा होस्, चाहे दिदीबहिनी होस्, जोसुकै होस्, म चाहिँ जहिले पनि I will always stand for right.
सायद
हामी कसैको सपोर्टर होइन, हामी कसैको हेटर पनि होइन, तर जे हो त्यही भनेको।
करेक्ट।
किनकि बाउ छोरी जस्तो एउटा कस्तो एउटा हुन्छ नि त होइन।
पवित्र नाता सम्बन्ध हिन्दू संस्कारमा त छैन। वीर गोर्खाली जुन हामी वीर गोर्खाली भनेर प्राउड फिल गर्थ्यौँ नि, आज त्यो पनि गर्ने वातावरणै छैन क्या, पुरै हल्ला हिन्दीबाट।
अनि पुरै लाइभमा बसेर हिन्दीबाट दिइरहेछ। अनि
अनि कहाँबाट खै नेपाली हो भन्न पनि लाज भइसक्यो क्या अब त। कसैको अगाडि तिमी कुन नेसनालिटीबाट हो भन्यो भने म नेपाली हो भन्नु। यस्ता गणपति गाइने गन्जा यस्ता मान्छेले गन्जी चुडेलहरूले गर्दाखेरि म वीर गोर्खालीको सन्तान हो भन्न पनि
हामीलाई जो जो सुन सुन सुन, जसले जे जे भने पनि हामीलाई केही फरक पर्दैन, यो अरूको झगडा हो, अरूको मामिला हो, तर मात्र यति के हो कि गलतलाई गलत, सहीलाई सही भन्न चाहिँ जानौँ, सिकौँ होइन।
हिजोसम्म प्राउड फिल गर्ने हामी।
किनकि यहाँ त नेसनालिटी म्याटर गर्दैन नि त, ह्युम्यानिटी म्याटर गर्छ नि त। चाहे जुन देशको होस्, चाहे जेसुकै होस् कि। अब ठुलो म तपाईँको कुरा गर्छु है, तपाईँ घरमा काम गर्नुहुँदो रहेछ, तपाईँले कुनै गल्ती नगरिकन तपाईँको घरको ओनरले तपाईँलाई सजाय दियो भने तपाईँ यही टिकटककै माध्यमबाट मलाई यस्तो भयो, मलाई सहयोग गर भन्दै आउनुहुन्छ, हो कि भन्नु त?
अभियसली त्यो त अभियसली आउँछ नि।
अनि यो जुन यो कन्ट्रोभर्सीको फाउन्डर को हो, कसले स्टार्ट गरेको, कसलाई चाहिँ कन्ट्रोभर्सी चाहिएको, त्यो पनि तपाईँले राम्रोसँग पढेर बुझेर अनि बल्ल कमेन्ट गर्न आउनु होला है।
आन्टी
एलिजे नि, एलिजे त 100% सही छ के। सायद एलिजेको ठाउँमा अरू भएको भए नि त्यो भन्ने मान्छे यतिखेर कहाँ पो पुगिसक्थ्यो। धन्न सहेर बस्ने मान्छे हो एलिजे त।
आन्टी
नेपाली कुनै पनि केटीलाई भन्नुहोस् त,